स्वयम्भूविनायक नगरपालिका नयाँ नगरपालिका भक्तपुर जिल्लाको 4 नगरपालिका मध्ये एउटा नगरपालिका तपाईहरुलाई थाहा नै छ र त्यसमा नयाँ नगरपालिका भइसकेपछि विभिन्न चुनौतीका बावजुद हामीले जनताका आकांक्षाहरू पूरा गर्नुपर्ने अवस्था सिर्जना भएको छ र स्वयम्भूविनायक नगरपालिकामा पहिलो नगर प्रमुखको रूपमा नेकपा एमाले मलाई टिकट दियो र सूर्यविनायक नगरपालिकाका दाजुभाइ दिदीबहिनीले त्यसलाई अनुमोदन गरेर म पहिलो नगर प्रमुखको भूमिका निर्वाह गर्न मैले पाएँ र अधुरा काम पूरा गर्नको लागि मेरो खाँचो छ भने एक फेरि मत दिनुहोस् भनेर मैले फेरि दोस्रो कार्यकालमा मैले 2079 वैशाख 30 गतेको चुनावमा फेरि मैले नेकपा एमाले मलाई टिकट दियो र नगरवासीसँग मैले घर दैलोमा गएर भनेको थिएँ र त्यो अधुरा काम पूरा गर्नको लागि फेरि दोस्रो चुनावमा पनि मलाई विजयी गरेर हासिल गराउन नगरवासी दाजुभाइ दिदीबहिनी र सम्पूर्ण पत्रकार साथीहरूको निकै भूमिका खेलेको मैले महसुस गरेको छु। र त्यस पश्चात हामीले यो नगरलाई स्वच्छ, बस्नलायक, शान्त वातावरणको नगरपालिका बनाउनको लागि हामीले नगरवासी दाजुभाइ दिदीबहिनी र राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, पत्रकारको त विशेष भूमिकै नै हुने भइहाल्यो र चारैतिर सबैको सहयोगले स्वयम्भूविनायक नगरपालिका विकासमा धेरै अग्रपन्थीमा गएको कुराहरू तपाईहरुलाई थाहा नै छ। यदि तपाईहरु पत्रकार साथीहरू र कर्मचारी, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सबैले नसकाएको भए यो अवस्थासम्म आउन हामी पुग्न सक्ने थिएनौँ। तपाईहरुलाई थाहा छ घोषणापत्र, मैले पहिलो घोषणापत्र, दोस्रो घोषणापत्रमा भन्ने भन्दा थुप्रै कामहरू हामीले गरेका छौँ र अब स्वयम्भूविनायक नगरपालिकाले अब शिक्षा र स्वास्थ्य, खानेपानीलाई विशेष ध्यान दिनुपर्नेछ र मानवीय विकासको लागि हामीले अगाडि बढ्नुपर्नेछ भन्ने हामीलाई लागेको छ र करिब 8 वर्षको हाराहारीमा हामीले दुई कार्यकालको अवधि पुगिसकेको छ। अब 2 वर्ष मात्रै बाँकी छ। अझ पनि सरकारका विभिन्न अङ्गबाट थुप्रै बजेट हामीले ल्याउनु पर्ने बाध्यता छ र पहाडी भाग र नगर जस्तो समथर भाग पनि यो स्वयम्भूविनायक नगरपालिकामा दुवैतिर घेरिएको भएको हुनाले यसलाई विकास गर्नको लागि थुप्रै बाटाघाटा बनाउनको लागि हामीलाई चुनौती छ र अझै हामीले काम गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। नगरवासीले तिरेको कर सही ठाउँमा हामीले प्रयोग गरेको कुरा तपाईँहरूमाझ मैले बताउन चाहन्छु। हामी 54 जनाको टिम दुई पार्टीबाट प्रतिनिधित्व गरेका छौँ, तर नेपालको संविधान स्थानीय सञ्चालन ऐन 2074 लाई टेकेर अग्लो होचो जात जाति यो पार्टी ऊ पार्टी नभनिकन हामी ऐन कानुनलाई टेकेर आजको दिनसम्म हामी 186औं बैठक सर्वसम्मत र 70वटा नगर सभा सर्वसम्मत गर्न पुगेका छौँ। यदि यो पार्टी ऊ पार्टी नीति नियमलाई नटेक्ने हो भने त्यसको चाहिँ नि यो अवस्थामा हामी पुग्न सक्ने थिएनौँ र पत्रकार साथीहरूले सही सर्वेक्षण गरिदिनु भएको कारणले हामीलाई काम गर्ने जोस जाँगर पनि मिलेको छ। अब केही पत्रकार साथीहरू त नकारात्मक लेख्नको लागि मात्रै जन्मेको हुनुहुन्छ, अब त्यसको लागि म केही भन्दिनँ। फेरि उहाँको जन्मेकै नकारात्मक लेख्न छ भने उहाँलाई सकारात्मक लेख्नुहोस् भने म भन्दिनँ, लेख्न पाउनुहुन्छ, जे जे लेख्न पनि पाउनुहुन्छ, तर जहाँसम्म लाग्छ यो अनुहारले 79% स्वयम्भूविनायक नगरपालिका यो अवस्थामा ल्याउनलाई यो नेपालको चौथो अङ्ग संविधानमा उल्लेखित भए अनुसार तपाईँहरूले सघाउनु भएको छ र
अपवाद त जहाँ पनि भइहाल्छ नि, अपवाद जाने हुन्छ।
अपवाद जहाँ पनि हुन्छ भन्नु हाम्रो पूर्व अध्यक्ष, त्यो यथार्थ पनि हो। र अब हामी यो स्वयम्भूविनायकलाई राम्रो अवस्थामा लानुको लागि तपाईँहरूको सँग हातेमालो गराएर, विज्ञ साथीहरूसँग हातेमालो गराएर, कर्मचारीसँग समन्वय गरेर, राजनीतिक दलसँग समन्वय गरेर हामी अगाडि बढ्छौँ। र पत्रकार साथीहरूलाई पत्रकारको भवन बनाउनु पर्ने स्वयं विनायक नगरपालिकाले जग्गा दिनुको लागि पनि कुनै कन्सेसन नगरिकन दिएको छौँ। तपाईँहरूको साथ चाहिन्छ यो देश बनाउनुको लागि र रकम राख्न पनि हामी त्यो हिचकिचाउँदैनौँ। हामीलाई याद छ कि एउटा बाटो ढाकी बनाएर भए पनि मानवीय विकास र यो हरेक तालिम गोष्ठी आयुमूलक सिपमूलक रोजगारीमूलक काममा पनि हामी अगाडि बढ्छौँ। अझै 2 वर्ष भनेको समय राम्रो छ, अझै लामै समय छ। एउटा मैले फिल्म हेरेको थिएँ, अब उपमेयरले मात्रै हेरेँ नि, मैले पनि हेरेको थिएँ है। एक दिन प्रधानमन्त्री ट्याक्कै मुख्यमन्त्री दिएको थियो, एक दिनलाई मात्रै दिएको थियो। उसले हेलिकप्टर चढ्ने के के चढ्ने गराएर सबलाई कोकलाई खारिज गर्ने के के गर्ने गरेर थुप्रै काम गरेको मैले फिल्म हेरेको थिएँ क्या। त्यस कारणले अझै 2 वर्ष छ, हामीले धेरै थुप्रै काम गर्नु बाँकी छ। तपाईँहरूले हामी गलत दिशाबाट कहीँ जान लाग्यो भने खबरदारी गर्नु होला र सही प्रमाण मात्रै लेख्नु होला। मलाई एउटा अचम्मको कुराहरू अब मैले बताउनु पर्छ। म आज प्रमुख अतिथि रूपमा तपाईँ टाप्नु भएको छ, बताउनु त मन थिएन तर बताउनु पर्ने छ। यस्तो पत्रकारिता चाहिँ नगरिदिनु होला। नङखेलको प्लानिङको बारेमा एउटा पत्रकार साथीहरूले पहिलो स्थानीय तहको चुनावमा चाहिँ नि पैसा सैसा खाएको थिएन होला, के पनि गरेको थिएन अरे। अहिले चाहिँ अब जाने बेला पैसा कमाउ धन्दामा लाग्नको लागि 20 करोड रुपियाँ मेयरले छ नि खाएको भनेर लेखेको। मलाई यसो पत्रिका यसो हेर्छु, अलिअलि सट्टाइ पुरा पढिनँ, किनभने यो स्वच्छ राम्रो दिमाग भएको ठाउँ त्यो त्यस्ता कुराहरू किन राख्नु। अख्तियार छ, विभिन्न ठाउँ छ, जेल हालिदियो भयो नि त, कारवाही गरे हुँदैन। जहाँ त केही गरेकै छैन, थाहै छैन मेयरलाई, कुनै प्रक्रिया भर्खर प्रक्रिया सुरु भएको छ। आज मैले त्यो बारेमा तपाईँले ईश्वरी साहब पनि हुनुहुन्छ बताउनु पर्छ। त्यो लेख्ने बेला त केही नै भएको छैन, थाहै छैन नगरपालिकालाई। लेखिसकेपछि चाहिँ बरु अलिअलि काम भएछ, याई भएछ, सार्वजनिक सुनाइ भएछ, वडा वडा सिफारिस गरेर आएको छ, त्यहाँ दिन मिल्छ मिल्दैन भने परीक्षण भएको छ विज्ञ टोलीहरूबाट। र नगरपालिकामा अब सिफारिस मात्रै गर्ने हो, दिने नदिने भनेको कुरा काठमाडौँ उपत्यका ग्यास प्राधिकरणले हो। त्यसमा को हुन्छ भनेपछि मन्त्रालयको 6-7 वटा सचिवज्यूहरू हुन्छ, मन्त्री नै त्यहाँ हुनुहुन्छ। किनभने ठुलो प्रोजेक्टको लागि काठमाडौँ महानगरपालिका मेयर, ललितपुर महानगरपालिकाको मेयर सदस्यहरू हुन्छ। त्यहाँ विज्ञ यो देशको राष्ट्रपति प्रधानमन्त्री हुने व्यक्ति त्यहाँ समितिमा हुनुहुन्छ। म त समितिमै छैन। त्यहाँ भिजुअलबाट सख्त राखेर यो प्रति कहाँ छ, यो बाटो कहाँ गयो, यो कुलो कहाँ गयो, कति छ, ठ्याक्क नापेर ट्याक्क एक एक गरी हुन्छ। फेटिकै तलमाथि हुने कर्मचारी साथीहरूको जागिर टक्कै जान्छ। यो उपत्यकामा प्रति सार्वजनिक जग्गा खानी दायाँ बायाँ गर्न सकिन्छ? पाउँछ? पाउँदैन। र भयो के, त्यो प्लानिङ गर्ने मान्छे 2-4 रुपियाँ कमाएकै व्यक्ति पर्यो। दुईटा प्रोजेक्ट यहाँ नङखेल भाइरल प्लानिङ लिखेटार र यहाँ 8 नम्बरकोमा दुईटा उनीहरूले गरेको ठाउँमा त्यहाँ किन प्लानिङ गर्न साथ देशका सबै महत्त्वपूर्ण व्यक्तिले जग्गा किनेर उहाँले नाफा गर्नुभयो। नाफा गरिसकेपछि हामीले जे गर्दैन हुन्छ भने अलि बल मिचाइ गरेर वनको जग्गा मिचेको त्यहाँ देखियो। हामीले सिफारिस दिँदाखेरि त वन प्रति सार्वजनिक जग्गा कसैलाई असर, त्यहाँ गाउँले कसैलाई असर नपर्ने गरी यदि असर पर्यो त्यहाँ 20औं 40औं करोड नोक्सान हुन्छ भने त्यो प्रोजेक्टले व्यवहार गरी सिफारिस गरेको छ भने हामी दिन्छौँ। र अनि दिने नदिने कुरा चाहिँ के हो, हामी सिफारिस मात्रै गर्ने कर्ता हो। त्यस कारणले त्यो वनको जग्गा त्यहाँका उपभोक्ता समिति त्यहाँका बासिन्दालाई राखेर सही गराएर त्यो आफ्नो जग्गा समाउनेखेरि त्यो धरा भयो भने तान्नु अधिकार उनीहरूलाई छैन नि त। वनको जग्गा ती गाउँले मिलेर तान भनेर चारजना बसेर हुन्छ। वन मन्त्रालय आधिकारिक व्यक्ति त वन मन्त्रालय हो, डेप्युटी साहब हो नि त, त्यो उनीहरूको गलत हो। अरू सिस्टम सबै ठिक छ र उनीहरूले राजस्वसहित ढल्लोले राखिसकेपछि मात्रै हामी बैठकमा प्रवेश गरेर माथिल्लो निकाय पठाउँछौँ। माथिल्लो निकायले दिन पनि सक्छ, नदिन पनि सक्छ, कति पठाएको दिएको छैन। त्यस कारणले काम गर्नेमा अलिअलि टुटफुट, हाम्रो संविधानमा पनि टुटफुट हुन्छ, अलिअलि टुटफुट मात्रै ठुलो टुटफुट नभएको मैले जानकारी गराउन चाहन्छु। र जब वनले त्यहाँ क्लियर हाम्रो बिचेको जग्गाहरू ठिक छ, सबै ओके छ नभनिकन त्यो पास हुँदैन। हामी बैठकमै राख्दैनौँ। जसले गल्ती गर्छ त्यसलाई कारवाही हुनुपर्छ। र अब वनको देउ साहबले अब त्यहाँ वनको वृक्षारोपण गर्ने, रिटेनिङ वाल लाउने, त्यो नियम विपरीत गर्नेलाई के कारवाही गर्ने, जरिवाना गर्ने, थुन्ने, सबै प्रक्रिया पुरा भएपछि मात्रै नगरपालिकाको अधिकार हुन्छ। त्यसमा नगरपालिकाले काठमाडौँ उपत्यका विकास प्राधिकरणमा जब चाहिँ सिफारिस गर्छ, सिफारिस गरिसकेपछि उनीहरू त्यत्रो शक्तिशालीमा व्यक्तित्वहरू त्यो समितिमा हुनुहुन्छ, उहाँले दिनुहुन्छ। त्यस कारणले तपाईँहरूले सकारात्मक संसारको सर्वेक्षण गर्नुपर्नेछ। तपाईँहरू महान हुनुहुन्छ। गलत सर्वेक्षण गर्यो भने कति मान्छेको लागि अप्ठ्यारो पर्नु पनि सक्छ र चरित्र हत्याले कति मान्छे परदेशमा जान सक्छ। अब त मलाई त केही समस्या पर्दैन, हेर्नुहोस्, केही समस्या पर्दैन। मेरो 3 पुस्ताको सम्पत्ति हेर्नु, 3 पुस्ताको ब्याङ्क खाता हेर्नु, 3 पुस्ताको सबै हेर्नुहोस्। कहीँ गल्ती गरेछ भने लगेर थुनिदिनुहोस्, उताबाट आइसकेपछि तपाईँलाई पुरस्कार दिन्छु, पुरस्कार म दिन तयार छु। किन भनेपछि नीति नियम ऐन कानुनलाई नटेकेर आज यो देश यो अवस्थामा पुगेको छ। संविधानमा राम्रो लेखिएको छ, तर व्यवहारमा लागू भएको छ सबै ठाउँमा। जनप्रतिनिधिले सही ठाउँ घोषणापत्र अनुसार काम गरेको छ, कर्मचारीले छ, तपाईँहरूले छ। अब सबै मिलेर ऐन कानुन नीति नियमलाई टेकेर मम भनेर छातीमा हात राखेर काम गर्ने भए मात्रै यो देशलाई राम्रो बनाउन सकिन्छ। नत्र तपाईँलाई प्रधानमन्त्री दिने, तपाईँलाई मेयर दिने, त्यो 20 करोड मेयरले खायो भन्नेलाई नै दिन्छु म 2 वर्ष मेयर, केही हुँदैन। उसले त 80 करोड खाइन्छ झन्, त्यो भन्ने मान्छे त 80 करोड खान्छ, त्यो लेख्ने मान्छेले 80 करोड खान्छ। उसले खाइरहेको हुनाले मेयरले पनि खाएको भने लेखेको क्या, बुझ्नु भएन तपाईँहरू, यसरी लेखिदिनु होला। उसले खाइरहेको थियो पहिला, अनि उसले पनि खायो भने हुन्छ क्या, नखाएको मान्छेले स्वादै थाहा हुँदैन त। त्यसैले पत्रकार साथीहरूलाई नगरपालिकाको जनताले तिरेको कर सही ठाउँमा हामी सदुपयोग गर्छौँ। हामी 54 जना एक ढिका हुन्छौँ, संविधानलाई टेकेर काम गर्छौँ, तपाईँहरूलाई सम्मान गर्छौँ। सही सर्वेक्षण गरिदिनु होला र नगरपालिकाले गर्नुपर्ने काममा तपाईँहरूलाई कुनै बाधा अडचन हामी केही दिँदैनौँ। हामी मिलेर मात्रै देश बन्छ। देश बनाउनेमा पत्रकार साथीहरूको सही सर्वेक्षण गर्ने कुराहरू तपाईँहरूको हातमा महत्त्वपूर्ण हुन्छ। कर्मचारीको झन् महत्त्वपूर्ण हात हुन्छ। जनपद डिसिजन गरिदिनु, उसको हातमा अधिकारै छैन। आज मैले 5000 पनि कसैलाई दिन सक्दिनँ। संविधान तपाईँलाई पढिहाल्नु भएछ। 5000 दिन सक्ने हैसियत छैन मेरो। नगरवासीले तिरेको कर वडाको नगरपालिका खाता आउँछ, त्यो नगरपालिका कार्यपालिका बैठक वा नगरसभाबाट फेरि त्यही वडामा जान्छ। हाकिमले यति दिन सक्ने, मेयरले यति दिन सक्ने भन्ने छैन संविधान। मैले त आर्थिक सहयोग 5000 दिएको पनि मान्यता लेखेर मात्रै दिने गरेको छ। तपाईँहरूलाई थाहा नै छ। आज यो कार्यक्रम गर्ने बेला जति लाग्छ त्यो नगरपालिकाले व्यहोर्छ, पुगेन भने पनि व्यहोर्छ, तर बैठकमा निर्णय गरेर मात्रै हुन्छ। त्यो सिस्टम छ। र हामीले बैठकमा निर्णय गरेको कुरामा वेबसाइटमा राखेको छ, सर्व वेबसाइट हेरे थाहा हुन्छ कहाँ के के निर्णय गरे, त्यो कुरा पनि छ। अर्को कुरा पनि अलिकति मैले भन्न चाहेँ, मैले अस्ति न्युज पढेँ, राम्रो न्युज दिएको छ। स्वयं विनायकको बेरुजु बढी भने सबभन्दा बढी भने ल्याएको छ, बढी होइन रहेछ। फेरि यसो हेरे हामी त दोस्रो भएछौँ, पहिलो त होइन रहेछ। यसो हेरे दोस्रो, कस्तो न्युज दिएको, पहिलो भएछ भने दोस्रो रहेछ। हेर्नुहोस् है, पहिलो र दोस्रो मनी भरन्ती भएको कि दोस्रो भएको रहेछ, पहिलो लेखेछ साथीहरूले। सोच्नु रिस उठेको छ नि, मैले लेखेँ सबैले पढ्छ मेरो। अब स्वयं विधायक नगरपालिका खतम हुन्छ भन्ने मनमा परेको साथीहरू हुँदैन, हुँदैन, गल्ती गर्दै गर्दैन। यो 2 वर्ष यो 54 जनालाई एक ढिक्का बनाएर राजनीतिक दल तपाईँहरू सबैसँग सल्लाह गरेर नगरपालिका चलाउनेछौँ। हामी आफू खुसी चलाउँदैनौँ।
नियम विपरीत कुनै ठाउँ काम गर्दैन, कसरी असफल हुन्छ? जनताले भनेका कुराहरू हामी संविधानमा लेख्छौँ, कुनै संशोधन गर्नुपर्छ भने संशोधन गरिदिन्छौँ। जनताले चाहे अनुसार नगरपालिका चलाउनेखेरि कसरी नगरपालिका फेल हुन्छ? हामीले बढी भत्ता खाएको छौँ कि मल्ल्याइ गरेका छौँ कि? त्यो भएको हुनाले तपाईँहरूलाई मैले सही ढङ्गबाट यो सर्वेक्षण गर्नुको लागि नेपालका 77 जिल्ला र विदेशीमा बस्ने नेपालीहरूलाई तपाईँहरूको न्युज हेर्ने भएको हुनाले सही तपाईँले सर्वेक्षण गर्नुहुन्छ। यो आजको कार्यक्रमले पनि मोबाइलबाटै सम्पूर्ण कुरा एउटा डिजिटल प्रणालीबाट तपाईँले सजिलो अहिलेको आधुनिक युगमा यो तालिम लिएर प्रशिक्षकज्यूले तपाईँलाई तालिम दिनुहुनेछ। त्यस कारणले लिएर तपाईँहरूले यो नेपाल समृद्ध नेपाल सुखी नेपाली बनाउनुको लागि तपाईँहरूको महत्त्वपूर्ण हात हुन्छ। त्यसैले तपाईँहरूले सही सर्वेक्षण गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको थिएँ। फाटाफुट्टो मैले भनिहालेँ, 79% त्यस्तो छैन। अब फाटाफुट्टो अलिअलि चाहिँ लेख्न नि पाइन्छ, कतिसम्म लेख्न पाइन्छ लेखेको हुन्छ। अझ लेख्ने साथीहरूलाई पनि के भन्छु भनेपछि अख्तियारको ढोकान छ, अनि तपाईँहरूले गरेको काम पनि फेरि त्यसको पनि त होला नि त, फेरि गलत डिसिजन लेखेको पनि कारवाही होला होइन, त्यो पनि त होला नि। कि छैन पत्रकारलाई जे जे लेख्दै नि हुन्छ, हाम्रो मात्रै छ कि पत्रकारलाई पनि छ, अब त्यो भए त हुन्, ठिकै छ है। अब म चाहिँ यो 2 वर्ष मुद्दा हाल्न जान्न, किन मुद्दा हाल्न जान्न भनेपछि अब काम जनताले काम गर्न पठाएको, मलाई मुद्दा हाल्न पठाएको होइन। त्यस कारणले अब यसो चिन्यो भोलिपछि म पनि यो पछाडि त म दुई कार्यकाल मेयर भइसकेपछि तेस्रो कार्यकाल संविधानमा राष्ट्रपति र मेयर हुने लेखेको छैन। त्यसो लेख्दै त फेरि के गरौँ भन्ने नि हुन्थ्यो होला है। अब मैले चाहिँ नि प्रदेश सङ्घमा नउठ्ने विचार गरेको छु, तपाईँलाई थाहा नै छ, मैले घोषणा गरिसकेको छु। अरू साथीहरूलाई दिने नयाँ अनुहारहरू जोस जाँगर भएका युवाहरूलाई सघाउने जिताउने कुरा आफ्नो ठाउँमा छ। त्यसैले मलाई आज प्रमुख अतिथि रूपमा तपाईँहरूले डाक्नुभयो, म आएको छु र तपाईँहरूले सुझावको रूपमा पनि म लगायत मेरो 54 जना टिमले काहीँ गल्ती गरेको छ भने ट्यागभन्दा बाहिर जान लागेको छ भने सुझाव दिनुहोला, त्यसलाई हामी कलेक्सन गर्नेछौँ। हामीले गरेको 100% राम्रो भन्ने हामी भन्दैनौँ। काम गर्ने मान्छेको गल्ती कमी कमजोरी हुनसक्छ, तर हामीले जानेर हामी गल्ती गर्ने छैनौँ। अब तपाईँहरूसँग मिलेर नै नगरपालिका चलाउने कुरा बाचाका साथ देशमा आसीन महत्त्वपूर्ण व्यक्तित्व उपमेयर साहब, सुरेश साहब, एसपी साहब, वडा अध्यक्षज्यू, पत्रकार महासङ्घको अध्यक्ष, पूर्व अध्यक्ष, तपाईँहरू विशिष्ट व्यक्तित्व महासङ्घका विभिन्न ठाउँ पदाधिकारी र विभिन्न आफ्नो पत्रकारितामा विभिन्न स्थानमा रहेर काम गर्ने साथीहरूलाई एकमुष्ट रूपमा स्वयम्भूनाथ नगरपालिकाको जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन गर्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै म अर्को कार्यक्रममा जानको लागि अनुमति माग्छु। हस्त अभिवादन, नमस्कार।